नमस्कार, बागमती टेलिभिजनको कोर इस्युमा स्वागत छ। म रेखा श्रेष्ठ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि एउटा ठूलो भ्रष्टाचार काण्ड पुनः चर्चामा आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। माओवादी मन्त्रीले भ्रष्टाचारको बिउ रोपेपछि कंग्रेस, एमाले र तत्कालीन अन्तरिम सरकार प्रमुख खिलराज रेग्मी नेतृत्वको सरकारले समेत मोटो रकम कुम्ल्याएको विमानस्थल भ्रष्टाचार काण्डको चिरफार आजको कोर इस्युमा गर्नेछौँ। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा अख्तियारले पूर्व मन्त्रीहरू स्वर्गीय पुष्टबहादुर बोगटी, रामशरण महत, दीपक अमात्य, राजकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएका मध्ये कंग्रेस नेता महत तत्कालीन अर्थमन्त्री हुन् भने बाँकी 4 जना पूर्व पर्यटन मन्त्री हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सरकारी अधिकारीदेखि चिनिया कम्पनीसम्मको नियोजित रणनीति अनुसार संगठित भ्रष्टाचार भएको सार्वजनिक भएको 2 वर्षपछि बल्ल पूर्व मन्त्री र पूर्व सचिव सहित 55 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 55 जना र एउटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। आइतबार अख्तियारले अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 8 अर्ब 36 करोडको भ्रष्टाचार भएको निष्कर्ष सहित तत्कालीन मन्त्रीहरू रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य र पोस्ट बहादुर बोगटीलाई विपक्षी बनाइएको छ। त्यस्तै सचिवहरू मधु मरासिनी, सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मालाई प्रतिवादी बनाइएको छ भने सहसचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, सुरेश आचार्यलाई पनि यो मुद्दामा प्रतिवादी बनाइएको छ। त्यस्तै सञ्चालक समिति सदस्य मनरूप शाहीलाई पनि प्रतिवादी बनाइएको छ। सञ्चालक समिति सदस्य मनरूप शाही, नागरिक उड्डयन प्राधिकरणका सदस्य ज्योति अधिकारी, मनोज कार्की, फुर्बा छिरिङ शेर्पा, सदस्य सचिव मदन खरेल, मुक्ति नारायण पौडेल, सूर्य प्रसाद आचार्यलाई पनि विपक्षी बनाइएको छ।
अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ।
त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई पनि प्रतिवादी बनाइएको छ। दुवैजना नलिन्चोक हेलिपोर्ट निर्माण अनियमितताका पनि प्रतिवादी समेत छन्। चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको पोखरा विमानस्थल 2065 देखि अध्ययन सुरु गरेर 2079मा निर्माण सम्पन्न भएको थियो। यो विमानस्थल घोटाला प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। त्यसपछि अख्तियारले सूक्ष्म रूपमा छानबिन अघि बढाएको थियो। सोही आधारमा मुद्दा प्रक्रिया अघि बढेको हो।
यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको बारे जानकारी दिँदै विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खरिद प्रक्रियामा अनियमितता भएको भन्दै 55 जना व्यक्तिलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले आरोपी विरुद्ध 8 अर्ब 36 करोड 73 लाख 55 हजार बिगो दावी गरेको छ। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा नीतिगत र प्रक्रियागत निर्णयमा संलग्न माथि समेत छानबिन गरी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 8 जनालाई तत्काल निलम्बन गरी थप छानबिन गरेर कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको थियो। प्रतिवेदनमा विमानस्थल निर्माणमा नीतिगत र प्रक्रियागत भ्रष्टाचारमा संलग्नलाई समेत कारवाही गर्न सिफारिस गरिएको छ। तर नीतिगत निर्णय गर्नेहरूको नाम भने उल्लेख थिएन। प्रतिवेदनमा भ्रष्टाचार भएको भनेर उल्लेख गर्दै नागरिक उड्डयन प्राधिकरणका कर्मचारीलाई मात्रै कारवाहीको सिफारिस गरिएको थियो। तर अख्तियारले भने नीतिगत निर्णय गर्ने मन्त्रीहरूलाई समेत छानबिनको दायरामा ल्याएको छ। संसदको सार्वजनिक लेखा समितिको छलफलमा सांसदहरूले निर्माण सुरु भएदेखिका अर्थ र पर्यटन मन्त्रीको संलग्नता रहेको देखिएको उल्लेख गरेका थिए। पोखरा विमानस्थल निर्माणको काम 2068 साल मंसिर 11 गते अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि सुरु गरिएको हो। प्रतिवेदनका अनुसार तत्कालीन अर्थमन्त्री वर्षमान पुनले स्वीकृत गरेका थिए। 14 अर्ब रुपैयाँमा विमानस्थल निर्माण गर्ने गरी ठेक्का प्रक्रियाको विज्ञापन गरिएको थियो, जसमा 3वटा निर्माण कम्पनीले बोलपत्र हालेका थिए। तीमध्ये सबैभन्दा थोरैमा 22 अर्बमा बोलपत्र हालेको थियो। तर नागरिक उड्डयन प्राधिकरणले सर्वोच्च अदालतका तत्कालीन रजिस्ट्रार रामकृष्ण तिमल्सिना नेतृत्वमा 3 सदस्यीय समितिको सिफारिस भन्दै समितिले पुरानै बोलपत्र अनुसार ठेक्का लगाउन मिल्ने सुझाव दिएपछि भ्रष्टाचार र अनियमितता सुरु भएको हो। त्यसबेला पर्यटन मन्त्री रामकुमार श्रेष्ठ भएको देखिन्छ। उहाँ पर्यटन मन्त्री भएकै बेला प्राधिकरणले यो निर्णय गरेको हो, जबकि पुरानो ठेक्का रद्द नगरी कानून अनुसार त्यसो गर्न मिल्दैन। यसमा मन्त्रीको कस्तो संलग्नता हो भनेर प्रतिवेदनले खुलाएको छैन। तर 14 अर्ब लागत अनुमान गरिएको विमानस्थलको ठेक्का 22 अर्ब पुर्याइनु नै शंकास्पद देखिएको छ। 2071देखि 2074 सालसम्म विमानस्थल आयोजना प्रमुख भएका प्रदीप अधिकारी प्राधिकरणको महानिर्देशक थिए। आयोजना प्रमुख भएका बेला अधिकारीले पटक पटक भुक्तानीका लागि प्राधिकरण मार्फत पर्यटन मन्त्रालय हुँदै अर्थ मन्त्रालयलाई पत्राचार उनैले गरेको देखिएको छ। विमानस्थल निर्माण सुरु भएको मितिदेखि निर्माण सम्पन्न भएको समयसम्म अर्थ र पर्यटन मन्त्री बनेकाहरूको संलग्नता रहेको दावी उपसमितिका केही सांसदको छ। यो अवधिमा भीम आचार्य, आनन्द पोखरेल, जितेन्द्र नारायण देव, रविन्द्र अधिकारी र योगेश भट्टराई पर्यटन मन्त्री बनेका छन्। यसैगरी रामशरण महत, विष्णु पौडेल, कृष्ण बहादुर महरा, युवराज खतिवडा, जनार्दन शर्मा र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री बने पनि अख्तियारले सबैलाई विपक्षी बनाएको छैन। विमानस्थलको विषय उठेपछि सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा 11 सदस्यीय स्थलगत अध्ययन तथा अनुगमन उपसमिति गठन गरिएको थियो। स्थलगत अनुगमनका साथै 6 महिना भन्दा बढी लगाएर उपसमितिले अध्ययन प्रतिवेदन तयार गरेको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको भ्रष्टाचार प्रकरणलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको आरोप पत्रपछि नेपाली कंग्रेस, एमाले र पूर्व सरकारका शीर्ष नेताहरूको भूमिकाबारे गम्भीर प्रश्न उठेको छ। विमानस्थल निर्माणमा चिनिया कम्पनीसँग मिलेमतोमा अनियमितता भएको भन्दै दुवै ठूला दलका केही नेतृत्वको संलग्नता रहेको आशंका गरिएको छ। प्रसंग अझै जारी छ, हामीसँगै रहनुहोला। जेनजी आन्दोलनको रापतापमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि नेपालमा भएका ठूला भ्रष्टाचार मध्येको एक पोखरा विमानस्थल भ्रष्टाचारको मुद्दा प्रक्रिया अघि बढेको हो।
विशेष अदालतमा नेपाली कंग्रेस, एमाले, खिलराज रेग्मीको चुनावी सरकारका मन्त्री अनि माओवादी कुनै सत्ताधारी दलका पनि प्रतिवादी बन्नबाट जोगिएका छैनन्। मुद्दा अहिले दर्ता भए पनि विमानस्थल निर्माणमा भ्रष्टाचारको जालो भने एक दशक लामो रहेको छ। विज्ञहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको वास्तविक लागत 13 करोड 20 लाख अमेरिकी डलर मात्रै भएको बताउँछन्। विमानस्थल 10 करोड डलरको लागतमा पनि निर्माण गर्न सकिने तर्क उनीहरूको छ। तर त्योभन्दा बढी रकम खर्च हुनुमा भ्रष्टाचार नै मुख्य कारण रहेको छानबिन र अनुसन्धानहरूले देखाएका छन्। पोखरा विमानस्थलले ठेक्का सम्झौता गर्दा 6-7 अर्ब रुपैयाँ भन्दा बढीको किकब्याक र कमिसन भएको कतिपयले बताउँदै आएका छन्। मन्त्री परिषद, अर्थ र पर्यटन मन्त्रालयको आडमा उड्डयन प्राधिकरणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि तय गरिएको लागत अनुमान भन्दा 86% बढी रकम निर्धारण गरेर इन्जिनियरिङ, प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडलमा CAMC सँग निर्माण सम्झौता गरेपछि अनियमितताका विषय बाहिर आएका हुन्। विमानस्थल निर्माणका क्रममा चिनिया निर्माण कम्पनीलाई भन्सार र मूल्य अभिवृद्धि करमा छुट दिएर अर्थ मन्त्रालयले राज्यलाई 2 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक व्ययभार पारेको संसदीय समितिले यसअघि नै ठहर गरिसकेको छ। विमानस्थल स्टिमेट अनुसार नभएको र लागत बढाइएको हो। पोखरा विमानस्थल निर्माणका लागि सुरुवातमा प्राधिकरणले 175 मिलियन डलर लागत अनुमान गरेको थियो। तर त्यसपछि प्राधिकरणले यसअघि गरेको लागत अनुमान बढाएर 264 मिलियन पुर्याएको थियो। लागत अनुमान भन्दा बढी रकममा ठेक्का सम्झौता गर्न नपाइने कानुनी प्रावधानका कारण प्राधिकरणले लागत अनुमान बढाएर भ्रष्टाचारलाई प्रश्रय दिएको तत्कालीन लेखा समितिका सांसदहरूको दावी छ। त्यस्तै आपसी मिलेमतोमा CAMC को 305 मिलियन अमेरिकी डलरको निर्माण प्रस्तावलाई संशोधन गरी 215.96 मिलियन अमेरिकी डलरमा झारिएको अध्ययनहरूले देखाएका छन्। EPC मोडलमा परियोजना सम्पन्न गर्न लाग्ने समय र त्यस अवधिमा परियोजनाका लागि आवश्यक सामान, ज्याला र सेवामा हुन सक्ने मूल्यवृद्धि, विदेशी मुद्राको विनिमय दरको जोखिम र वर्तमान बजार दर लगायतलाई विचार गरी परियोजनाको स्थलगत लागत अनुमान तयार गरिन्छ। EPC मोडलको ठेक्का सम्झौतामा जति रकम छ त्यसैमा सीमित भएर परियोजना सम्पन्न गर्नुपर्ने दायित्व हुन्छ। तर सार्वजनिक खरिद ऐन र नियमावलीमा EPC प्रणाली अन्तर्गत भएको ठेक्का सम्झौतालाई BOQ मोडलमा लगेर मूल्य बढाउनु कानुन विपरीत भएको संसदीय समितिले नै औल्याएको छ। भौगोलिक, सामाजिक र वातावरणीय अवस्था लगायत विविध पक्षको विश्लेषण, सम्भाव्यता अध्ययन र व्यावसायिक योजना बिनै विमानस्थल निर्माण कार्य अगाडि बढाएको त संसदीय समितिले नै ठहर गरिसकेको छ। रिठेपानी डाँडा त्यसको उदाहरण मानिएको छ। अध्ययन नै नगरी निर्माण गरेकाले विमानस्थल सञ्चालनमा ल्याउनु अघि नजिकैको रिठेपानी डाँडा 40 मिटर काटिएको थियो। त्यसमा 32 करोड 3 लाख रुपैयाँ खर्च भएको थियो। सञ्चालनमा आइसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा पनि समस्या देखिएको छ। धावन मार्गको उचाइ कम भएकाले पोखरा विमानस्थलबाट एयरबस A320 श्रृङ्खलाका विमानले बोक्ने क्षमता भन्दा 7 टन भार घटाएर मात्र उडान गर्नुपर्ने प्राविधिक विश्लेषण देखिएको छ। टेन्डरमा बदमासी र विमानस्थलको गुणस्तरमा सम्झौता गरेको प्राधिकरणले चिनिया निर्माण कम्पनीलाई कर मिनाहा गरेर ठूलो आर्थिक नोक्सानी गरिएको छ। विमानस्थल निर्माणका क्रममा CAMC भन्सार शुल्क तथा महसुल र मूल्य अभिवृद्धि कर बापत सरकारलाई बुझाउनु पर्ने 2 अर्ब रुपैयाँ बढी रकम गैर कानुनी रूपमा छुट दिएको संसदीय समितिको निष्कर्ष छ। विमानस्थल निर्माण सुरु भएर सम्पन्न हुँदासम्म अर्थमन्त्री स्तरीय निर्णयका आधारमा मूल सम्झौता विपरीत 2 अर्ब 22 करोड 40 लाख रुपैयाँ मास्टर लिस्टमा राखेर भन्सार छुट दिएको औल्याइएको छ। अर्थमन्त्रीको ठाडो आदेशमा चिनिया कम्पनीलाई कर छुट दिएको छानबिनमा पाइएको छ। यस्तै विमानस्थल निर्माण गर्दा गुणस्तरलाई पनि नजरअन्दाज गरिएको प्रतिवेदनमा उल्लेख छ। नयाँ राजनैतिक शक्तिहरूले फागुनमा हुने निर्वाचनमा पूर्ण शक्तिसहित सहभागी भई पुराना ठूला दलका भ्रष्टाचारमाथि कडा कारवाही गर्नुपर्ने जोड दिइरहेको समयमा एउटा ठूलो भ्रष्टाचार काण्ड सार्वजनिक भएको छ। त्यसैले अख्तियारले मुद्दा दायर गरे पनि भ्रष्टाचार प्रकरण सतहमा आउन नदिन र नेताहरूको गिरफ्तारी टार्न निर्वाचन सार्ने खेल हुन सक्ने कतिपयले आशंका गरेका छन्। प्रसंग अझै बाँकी छ, हामीसँगै रहनुहोला। पोखरा विमानस्थलको निर्माण थालेदेखि नै यसमा राजनीतिक दलको नेतृत्वदेखि कूटनीतिज्ञले समेत आर्थिक लाभ लिन आँखा गाडेको तथ्यहरूले नै देखाएका छन्। विक्रम सम्वत 2045-46मा नै सुरु भएको योजनाका लागि 2067 असोज 6 गते विमानस्थल निर्माणका लागि 14 करोड 50 लाख अमेरिकी डलरको लागत अनुमान स्वीकृत भएको थियो। ठेकेदार कम्पनी चिनिया CAMC engineering लिमिटेडले खरिद प्रक्रिया सुरु हुनु अघि नै लागत अनुमान बढाएर 28 करोड 65 लाख 26 हजार अमेरिकी डलर पुर्याउन पत्रकार गरेदेखि सुरु भएको विमानस्थल निर्माणको भ्रष्टाचार निर्माण सकिएर डाँडा काट्ने काम हुँदासम्म रोकिएको देखिँदैन। सन् 1975मा सरकारले पर्यटकीय नगरी पोखरामा एयरपोर्ट निर्माणका लागि 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। करिब 46 वर्षपछि माओवादी नेता डाक्टर बाबुराम भट्टराई 2068मा प्रधानमन्त्री भएपछि विमानस्थल निर्माणको प्रक्रिया द्रुत गतिमा अघि बढेको देखिन्छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुन र पर्यटन तथा नागरिक उड्डयन मन्त्री पुष्टबहादुर बोगटीको नेतृत्वले चिनिया कम्पनीसँग छलफलसँगै निर्माण प्रक्रिया अघि बढेको हो। EPCF model अर्थात् प्रविधि, खरिद, निर्माण र लगानी चिनिया कम्पनी आफैले गर्ने गरी परियोजना बनाउने निर्णय चिनिया कम्पनीले गरेको हो। सन् 2012मा चिनिया प्रधानमन्त्री वेन जियाबाओको नेपाल भ्रमणका क्रममा पोखरा विमानस्थलका लागि ऋण सहित 7 करोड 50 लाख डलरको सहयोग प्रस्ताव गरेका थिए। भट्टराई नेतृत्वको सरकारमा सचिव रहेको गणेशराज जोशीले चिनिया कम्पनीलाई विमानस्थल निर्माणको ठेक्का दिने निर्णय गरेपछि विमानस्थल निर्माणमा भ्रष्टाचार सुरु भएको बताइन्छ। EPCF का लागि बोलपत्र आह्वान गर्नु अघि नै ऊर्जा मन्त्रालयले सन् 2011 सेप्टेम्बर 20मा चिनिया CAMC कम्पनीसँग सम्झौतामा गोप्य रूपमा हस्ताक्षर नै विवादास्पद रहेको छ। त्यतिबेला सम्झौतामा हस्ताक्षर हुँदा नेपालका तर्फबाट तत्कालीन ऊर्जा मन्त्री पुष्टबहादुर बोगटी र नेपालका लागि चिनिया राजदूत याङ होलानले पनि साक्षीका रूपमा हस्ताक्षर गरेका थिए। लेखा समितिको प्रश्न र निर्माणको अन्यलताका बीच सरकारले बोलपत्र आह्वान गरेपछि तीन चिनिया कम्पनीले आवेदन प्रस्ताव पेश गरेका थिए। सरकारले आयोजनाको लागत 18 करोड अमेरिकी डलर हुने अनुमान गरेको थियो, तर सबैभन्दा कम बोलपत्र दिने चिनिया कम्पनी CAMC इन्जिनियरिङले नै 30 करोड 50 लाख अमेरिकी मूल्य तोकेको थियो, अर्थात् अनुमानित लागतभन्दा झण्डै 13 करोड डलर बढी। नेपालमा कार्यरत ठेकेदार, एजेन्ट र राजनीतिज्ञसँग बलियो सम्बन्ध भएका अन्य दुई चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसन र China International Power and Electric कर्पोरेसनले क्रमशः 33 करोड 78 लाख 20 हजार र 34 करोड 92 लाख 90 हजार अमेरिकी डलर प्रस्ताव गरेका थिए। प्रस्ताव नै मिलेमतोमा अघि बढेको जानकारहरू बताउँछन्। उड्डयन प्राधिकरणले तयार गरेको लागत अनुमानका आधारमा बोलपत्र आह्वान हुँदा EPC tender बुझाएका तीनवटै चिनिया कम्पनीको कबोल अङ्क आयोजनाको अनुमानित लागत भन्दा बढी थियो। तैपनि तीन प्रस्ताव मध्ये सबैभन्दा कम प्रस्ताव 305 मिलियन डलर गर्ने CAMC सँग वार्ता मार्फत ठेक्का दिने प्रक्रिया अघि बढाइएको थियो, जबकि त्यस्तो बेला ठेक्का प्रक्रिया रद्द गर्नुपर्ने हो। प्राधिकरणले नयाँ लागत अनुमान तयार गरी नयाँ ठेक्का प्रक्रिया थाल्नुपर्ने हो, तर बिना प्रक्रिया नयाँ लागत अनुमान गरेर 216 मिलियन डलरमा ठेक्का सम्झौता गर्नु नै चलखेलको प्रमाण मानिएको छ। लागत घटाउन धेरै नै दबाव परेपछि सरकारले परियोजनाको मूल्य सिफारिस गर्न तीन सदस्यीय स्वतन्त्र समूह गठन गरियो। समूहले सुझाव पेश गरेपछि सन् 2014 अप्रेल 7मा पर्यटन मन्त्री भीम आचार्यको अध्यक्षतामा बसेको क्यानको बोर्ड बैठकले परिमार्जित लागत 21 करोड 59 लाख 60 हजार डलरमा आयोजना स्वीकृत गरेपछि भ्रष्टाचार मौलाउँदै गएको देखिन्छ।
सीएएमसी सरकारले ल्याएको परिमार्जित 21 करोड 60 लाखको प्रस्तावमा निर्माण गर्न 2014 मे 22मा सम्झौता भए पनि निर्माण अघि बढेको हो। विमानस्थलको शिलान्यास प्रधानमन्त्री केपी ओलीले 2016 अप्रेल 13मा गरेका थिए। विमानस्थल निर्माणका लागि अर्थ मन्त्रालयले चीनबाट 2%मा ऋण लिएर र प्राधिकरणलाई त्यही पैसा 5%मा दिने सहमति भएको छ। सम्झौता अनुसार नागरिक उड्डयन प्राधिकरणले पोखरा विमानस्थलबाट उठेको पैसाले ऋण तिर्न सकेन भने अन्य विमानस्थलबाट उठेको पैसा भए पनि अर्थ मन्त्रालयलाई बुझाउनु पर्नेछ। यदि पोखरा विमानस्थल घाटामा गयो भने पोखरा विमानस्थल मात्र नभएर सम्पूर्ण नागरिक उड्डयन प्राधिकरण नै डुब्ने चेतावनी विज्ञले दिए पनि अनदेखा गर्दै करोडौं रुपैयाँ झ्वाम पारिएको संसदीय समितिकै प्रतिवेदनले औल्याएको छ। पर्यटन मन्त्रालयले गठन गरेको 21 सदस्यीय सल्लाहकार समूहले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि व्यावसायिक रूपमा उपयुक्त विकल्प नभएको प्रतिवेदन बुझाएको थियो। समूहले 20 वर्षमा नेपालमा यात्री संख्या करिब 3 करोड 30 लाख पुग्ने र त्रिभुवन, गौतम बुद्ध र निजगढ मात्रै 3वटा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा व्यावहारिक विकल्प हुने अनुमान पेश समेत गरेको थियो। तर ती सबै कुरालाई बेवास्ता गर्दै आर्थिक चलखेलमा विमानस्थल निर्माण अघि बढेको देखिन्छ। पर्यटकीय शहर पोखरालाई दक्षिण एसियाका अन्य देशसँग हवाई मार्गले जोड्ने उद्देश्य सहित चीन सरकारको सहुलियत ऋण सहयोगमा पोखरामा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। पोखरा विमानस्थलको काम 2074 सालमा सुरु भएको हो। विमानस्थल निर्माणका लागि चीनको एक्जिम ब्याङ्कले लगानी गरेको छ। चीनले उपलब्ध गराएको कुल रकम 21 करोड 29 लाख अमेरिकी डलर खर्चेर विमानस्थल निर्माण गरिएको हो, जसमध्ये 20% अनुदानका रूपमा रहेको छ। बाँकी 80% रकममा 2%को ब्याजदर नेपालले तिर्नुपर्नेछ। विमानस्थलमा देखिएको भूराजनीतिक स्वार्थ, निर्माण भएको विमानस्थलको गुणस्तर र भौगोलिक अवस्थाले अन्तर्राष्ट्रिय मापदण्डको भनेर बनाइएको पोखरा विमानस्थल आन्तरिक उडानमै सीमित छ। चैत 19मा हिमालय एयरलाइन्सले चीनको लासा उडान भरे पनि अहिलेसम्म केही चार्टर्ड उडान भए पनि नियमित रूपमा विमानस्थल चल्न सकेको छैन। नेपाली र चिनिया संयुक्त स्वामित्वको हिमालय एयरलाइन्सले लासाको उडान गर्ने भने पनि त्यो नियमित हुन सकेको छैन। हालसम्म चार्टर्ड र अन्तर्राष्ट्रिय गरी एक दर्जन अन्तर्राष्ट्रिय उडान मात्र भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई आकर्षित गर्न सरकारले विभिन्न छुटहरू दिए पनि सेवा प्रदायक आकर्षित हुन सकेका छैनन्। चीनको एक्जिम ब्याङ्क 21.5965 करोड अमेरिकी डलर अर्थात् करिब 30 अर्ब ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। प्रतिवर्ष 2% ब्याज लिने गरी तय भएको ऋणको भुक्तानीको लागि 7 वर्षको ग्रेस अवधि सहित 20 वर्षको समय दिएको छ। ब्याज बाहेक व्यवस्थापन शुल्क र प्रतिबद्धता शुल्क अन्तर्गत नेपालले चीनलाई प्रतिवर्ष 0.4% भुक्तानी गर्नुपर्छ। नागरिक उड्डयन प्राधिकरणले सरकारलाई 2079 साल चैत 1 गतेबाट लागू हुने गरी 5% ब्याजदर भुक्तानी गर्नुपर्ने शर्त छ। अघिल्लो वर्ष प्रधानमन्त्री केपी ओलीले गरेको चीन भ्रमणमा नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाह गरिदिन अनुरोध गरे पनि चीनले कुनै निर्णय गरेको छैन। चिनिया ऋण लगानी गरिएको र चिनिया ठेकेदार प्रयोग गरेर बनाइएको विमानस्थलको गुणस्तर त सधैँ प्रश्नमा रहेको छ। चीनले बनाएको विमानस्थलमा भारतीय वायु सेवा कम्पनीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडानमा चासो नै दिएका छैनन्। बुद्ध एयरले पोखराबाट भारतका विभिन्न शहरहरूमा नियमित उडान गर्ने इच्छा राखे पनि अनुमति पाएको छैन। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षित गर्न नेपाल सरकारले 2083 भदौ मसान्तसम्म सेवा शुल्क रोयल्टी सहित मिनाह दिने घोषणा गरेको छ। चिनिया ब्याङ्कको ऋणमा चिनिया कम्पनीले नै अत्यधिक महँगोमा विमानस्थल निर्माणको ठेक्का पाउने कुरा शंकास्पद छँदै थियो। डाँडा काट्ने ठेक्का र कर छुट सम्बन्धी अनियमितता विमानस्थल निर्माणसँगै थालिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको नियुक्ति नै अनियमितता गर्नका लागि भएको तथ्यहरूले उजागर गरेका छन्। पोखरा विमानस्थल निर्माण र ठेक्काका अन्य शीर्षकहरूमा अख्तियारको अनुसन्धान जारी नै छ। पोखरासँगै भैरहवा र निजगढ विमानस्थल निर्माणमा समेत अनियमितता भएकाले यो मुद्दाले थप फाइल खोल्ने दबाब बढाउने निश्चित छ। कोर इस्यु आजका लागि यति नै। अर्को दिन नयाँ विषय र नयाँ प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।